ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल माघ 29 गते सोमबार, तदनुसार 12/2/2024 को प्यारे बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो मोहको धागो अब टुट्नुपर्छ, किनकि यो सारा दुनियाँ विनाश हुँदैछ। यस पुरानो दुनियाँको कुनै पनि चिजमा रुचि नहोस्। बाबा भन्दै हुनुहुन्छ, तिम्रो मोहको धागो, सूक्ष्ममा जुन बन्धनहरू छन् त्यो सबै टुट्नुपर्छ, किनकि यो सारा दुनियाँ अब विनाश हुँदैछ। यस पुरानो दुनियाँको कुनै पनि चिजमा हाम्रो रुचि नहोस्। प्रश्न छ, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उनको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? बाबा सोध्दै हुनुहुन्छ हामीलाई, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उसको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? उत्तरमा रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्दर। रुहानी आत्मिक मौजमा मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्धर। उनीहरू नै कलङ्गीधर भन्छन्। उनीहरूलाई राजाईपनको मस्ती चढिरहन्छ। बुद्धिमा हुन्छ अब हामी फकीरबाट अमिर बन्नेछौँ। मस्ती उनीहरूलाई चढ्छ जो रुद्रमालामा आउनेवाला छन्। नशा ती बच्चाहरूलाई रहन्छ जसलाई अब हामी घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ भन्ने निश्चय हुन्छ। प्रश्न थियो, जुन बच्चाहरूलाई रुहानी मस्ती चढेको हुन्छ उसको टाइटल के हुन्छ? मस्ती कुन बच्चाहरूलाई चढ्छ? उत्तरमा रुहानी मस्तीमा रहने बच्चाहरूलाई भनिन्छ मस्त कलन्दर। उनीहरू नै कलङ्गीधर भन्छन्। उनीहरूलाई राजाईपनको सतयुगी जुन राजाई मिल्छ त्यसको मस्ती चढिरहन्छ र बुद्धिमा हुन्छ अब हामी फकीरबाट अमिर बन्नेछौँ। मस्ती उनीहरूलाई चढ्छ, खुसी नशा उनीहरूलाई हुन्छ जो रुद्रमालामा आउनेवाला छन्, जो बाबाको गलाको हार बन्नेवाला छन्। र नशा ती बच्चाहरूलाई रहन्छ जसलाई अब हामी घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनु छ भन्ने निश्चय हुन्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग रुहरिहान गरिरहनु भएको छ। यसलाई भनिन्छ रुहानी ज्ञान आत्माहरूप्रति। परमात्मा हुनुहुन्छ ज्ञानका सागर। मनुष्य कहिल्यै ज्ञानका सागर हुन सक्दैनन्। मनुष्यमा भएको ज्ञान सीमित हुन्छ, स्वरूपमा आउन सक्छन्, तर बाबा ज्ञानको सागर हुनुहुन्छ। मनुष्य कहिल्यै ज्ञानको सागर हुन सक्दैनन्। मनुष्य हुन् भक्तिका सागर। हुन त सबै मनुष्य नै हुन्। जो ब्राह्मण बन्छन् उनीहरू ज्ञान सागरबाट ज्ञान लिएर मास्टर ज्ञान सागर बन्छन्। फेरि देवताहरूमा न भक्ति हुन्छ न ज्ञान हुन्छ। देवताहरूले यो ज्ञान जान्दैनन्। ज्ञानका सागर एकै परमपिता परमात्मा हुनुहुन्छ, त्यसैले उहाँलाई हिरा समान भनिन्छ। ज्ञानको सागर एक बाबा हुनुहुन्छ, त्यसैले बाबालाई हिरासँग तुलना गरिन्छ। उहाँ नै आएर कौडीबाट हिरा, पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। मनुष्यहरूलाई केही पनि थाहा छैन। देवता नै फेरि आएर मनुष्य बन्छन्। 84 जन्मको यो चक्रमा देवताहरू नै फेरि आएर मनुष्य बन्छन्। देवता बन्छन् श्रीमतबाट। आधा कल्प त्यहाँ कसैको मतको आवश्यकता पर्दैन। सतयुगमा आधा कल्पसम्म त्यहाँ कसैको मतको आवश्यकता पर्दैन। यहाँ त धेरै गुरुहरूको मत लिइरहन्छन्। बाबाले सम्झाउनु भएको छ, अहिले सद्गुरुको श्रीमत मिल्छ। सिखहरूले भन्छन् सद्गुरु अकाल, त्यसको अर्थ पनि जान्दैनन्, केवल पुकार्छन् मात्र। सद्गुरु अकाल मूरत अर्थात् सद्गति गर्ने अकाल मूरत हुनुहुन्छ। अकाल मूरत परमपिता परमात्मालाई नै भनिन्छ, जो कालबाट पर हुनुहुन्छ, जसलाई कालले खान सक्दैन। अकाल मूरत परमपिता परमात्मालाई नै भनिन्छ। सद्गुरु र गुरुमा पनि रात दिनको फरक छ। देहधारी गुरु बन्न सक्नुहुन्छ, तर सद्गुरु निराकार बाबा नै बन्नुहुन्छ। त्यसैले उनीहरूले ब्रह्माको दिन र रात भन्छन्। ब्रह्माको दिन ब्रह्माको रात भनिन्छ। त्यसैले अवश्य ब्रह्माले पुनर्जन्म लिन्छन्। ब्रह्मा नै यी देवता विष्णु भन्छन्। तिमीले शिवबाबाको महिमा गर्छौ, उहाँको जन्म हिरा समान छ। अहिले तिमी बच्चाहरू गृहस्थ व्यवहारमा रहेर पनि पावन बन्छौ। धेरै ठुलो शिक्षा बाबाले हामीलाई दिनुभएको छ। गृहस्थ व्यवहारमा रहेर पनि पावन पवित्र बन्ने, तिमीले पवित्र बनेर फेरि यो ज्ञान धारण गर्नु छ। कुमारीहरूलाई त कुनै बन्धन हुँदैन, उनीहरूलाई केवल माता पिता भाइ बहिनीहरूको स्मृति हुन्छ। फेरि विवाह भएपछि दुई परिवार हुन्छन्। अहिले बाबाले तिमीलाई भन्नुहुन्छ अशरीरी बन, न कुनै परिवार, न कुनै बन्धन, न कसैको स्मृति। त्यसैले बाबाले भन्नुहुन्छ तिमी अशरीरी बन, यो आफ्नो शरीरलाई पनि भुलेर अलग बन। तिमीहरू सबै अब फर्केर जानु छ। तिमीहरूलाई पवित्र बन्ने युक्ति पनि बताउँछु। पतित पावन म नै हुँ, मैले ग्यारेन्टी गर्छु, तिमीले मलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। बाबाले हामी बच्चाहरूसँग ग्यारेन्टी गर्नुहुन्छ, तिमीले मलाई यदि याद गर्यौ भने तिमीले गरेको यादको योगको अग्निबाट तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुन्छ। जसरी पुरानो सुन आगोमा राख्यो भने त्यसको मिसावट निस्किन्छ, सच्चा सुन रहन्छ। यो पनि योग अग्नि हो। यस सङ्गममा नै बाबाले राजयोग सिकाउनुहुन्छ, त्यसैले उहाँको महिमा छ। राजयोग जुन भगवानले सिकाउनु भएको थियो त्यही सबैले सिक्न चाहन्छन्। बेलायतबाट पनि सन्यासीहरूले धेरैलाई लिएर आउँछन् राजयोग सिकाउनका लागि। विदेशबाट पनि, बेलायतबाट पनि सन्यासीहरूले लिएर आउँछन्। उनीहरूले सम्झन्छन् यिनीहरूले सन्यास गरेका छन्। सन्यासी त तिमी पनि हौ, तर बेहदको सन्यासलाई कसैले पनि जान्दैनन्। स्थूल रूपमा छोडेर हिँडेकोलाई देख्न सक्छन्, तर गृहस्थ व्यवहारमै रहेर पनि संसारको आसक्ति छोडेका जुन बेहदका सन्यासीहरू छन् उनीहरूलाई कसैले पनि जान्दैनन्। भन्नुहुन्छ बाबा, बेहदको सन्यास त एउटै बाबाले सिकाउनुहुन्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुँदैछ। यस दुनियाँको कुनै पनि चिजमा हाम्रो रुचि हुनु हुँदैन। फलानाले शरीर छोड्यो, फलानाले शरीर छोड्यो, गएर अर्को लियो पाठ खेल्नको लागि, हामी किन रुने? मोहको धागो टुटेको हुन्छ। बेहदको सन्यासको अर्थ बाबा बताउँदै हुनुहुन्छ। कसैले शरीर छोड्यो गएर पाठ खेल्छ, हामी किन रुने त्यसमा? मोहको धागो टुटेको हुन्छ। हाम्रो सम्बन्ध जुटेको छ अब नयाँ दुनियाँसँग। यस्ता बच्चाहरू पक्का मस्त कलङ्गीधर बन्छन्, हुन्छन्। तिमीहरूमा तिमीहरूमा राजाईपनको मस्ती छ, बाबामा पनि मस्ती छ नि। ब्रह्मा बाबामा, बाबा भन्दै हुनुहुन्छ, बाबामा पनि मस्ती छ नि। म गएर यस्तो कलङ्गीधर बन्नेछु, गरिबबाट धनवान बन्नेछु। भित्र मस्ती चढेको छ, त्यसैले मस्त कलङ्गीधर भनिन्छ। यिनको त साक्षात्कार पनि गर्छन्, त्यसैले जसरी यिनलाई मस्ती चढेको छ त्यसैगरी तिमीहरूलाई पनि चढ्नुपर्छ। ब्रह्मा बाबालाई मस्ती चढ्छ, शिव बाबाले उदाहरण दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, तिमीहरूलाई पनि उसलाई जस्तै, ब्रह्मा बाबालाई जस्तै मस्ती चढ्नुपर्छ। तिमी पनि रुद्रमालामा उनिन्छौ। जसलाई पक्का निश्चय छ उसलाई नशा चढ्छ। जसलाई पक्का निश्चय छ उसलाई नशा चढ्छ। हामी आत्माहरू त अब घर जानु छ, फेरि नयाँ दुनियाँमा आउनेछौँ। यस निश्चयबाट जसले यिनलाई देख्छन् उनले बच्चा श्रीकृष्णलाई देख्नेछन्। कति शोभायमान देखिन्छन्। कृष्ण त यहाँ छैनन्, उनको पछि कति व्याकुल हुन्छन्, झुला बनाउँछन्, उनलाई दुध पिलाउँछन्। त्यो हो जड चित्र, यो त वास्तविक हो। यिनलाई पनि निश्चय छ म बालक बन्नेछु। तिमी बच्चीहरूले पनि दिव्य दृष्टिद्वारा सानो बच्चा देख्छौ। यी आँखाद्वारा त देख्न सकिँदैन, दिव्य दृष्टिबाट देख्न सकिन्छ, जसको देख्ने पाठ हुन्छ। बाँकी यो स्थूल आँखाद्वारा त देख्न सकिँदैन। आत्मालाई दिव्य दृष्टि मिलिसकेपछि शरीरको भान रहँदैन। त्यस समयमा आफूलाई महारानी र उनलाई बच्चा सम्झन्छन्। यो साक्षात्कार पनि यस समयमा धेरैलाई हुन्छ। सेतो पोसाकधारीको पनि धेरैलाई साक्षात्कार हुन्छ। फेरि उनलाई भनिन्छ, तिमी यिनको पासमा जाऊ, ज्ञान लियौ भने यस्तो राजकुमार बन्छौ। यो जादुगरी भयो नि। सौदा पनि धेरै राम्रो गर्छन्, कौडी लिएर हिरा मोती दिन्छन्। तिमी हिरा जस्तो बन्छौ। तिमीलाई शिव बाबाले हिरा जस्तो बनाउनुहुन्छ, त्यसैले महिमा उहाँको हो। मानिसहरूले त नबुझ्नाले जादु जादु भन्छन्। यो जो आश्चर्यवत भागन्ती हुन्छन् तिनले गएर उल्टो सुल्टो सुनाउँछन्। यस्ता धेरै विश्वासघाती बन्छन्। यस्ता विश्वासघाती बन्नेले उच्च पद पाउन सक्दैनन्। यस्तालाई भनिन्छ गुरुका निन्दक ठौर नपाए। यहाँ त सत्य बाबा हुनुहुन्छ नि। यो पनि अहिले तिमीले बुझेका छौ। मनुष्यले त भन्छन् उहाँ युग युगमा आउनुहुन्छ। भगवानलाई, बाबालाई मनुष्यले त भन्छन् युग युगमा आउनुहुन्छ। ठिक छ, 4 युग छन्, फेरि 24 अवतार कसरी भन्न सकिन्छ? 4 अवतार भन्नुपर्ने युगै पछि आउने भए फेरि 24 अवतार कसरी भन्न सकिन्छ? फेरि भन्छन् ढुङ्गा माटो कण कणमा परमात्मा हुनुहुन्छ, त्यसरी त सबै परमात्मा हुने भए। बाबा भन्नुहुन्छ म कौडीबाट हिरा बनाउनेवाला, मलाई फेरि ढुङ्गा माटोमा राखिदिएका छन्। सर्वव्यापी भए त सबैमा हुनु पर्यो, त्यसो भए त केही मूल्य रहेन। भगवानको मूल्य त केहीमा रहेन, सबैमा व्यापक हुनुहुन्छ भनिसकेपछि मेरो कति अपकार गर्छन्। बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित छ। जब यस्ता भन्छन् तब फेरि बाबा आएर उपकार गर्नुहुन्छ, अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। बाबाको उपकार अर्थात् मनुष्यलाई देवता बनाउनुहुन्छ। विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। सतयुगमा फेरि लक्ष्मी नारायण नै आउँछन्।
त्यहाँ केवल भारतवर्ष नै हुन्छ। सुरुमा धेरै कम देवताहरू हुन्छन्, फेरि वृद्धि हुँदा हुँदा 5000 वर्षमा कति धेरै भए। अहिले यो ज्ञान अरू कसैको बुद्धिमा छैन, बाँकी भक्ति छ। देवताहरूका चित्रको महिमाको गायन छ, यो बुझेका छैनन्। यी चैतन्यमा थिए, फेरि कहाँ गए? चित्रहरूको पूजा गर्छन्, तर उनीहरू कहाँ छन्? उनीहरू पनि तमो प्रधान बनेर फेरि सतो प्रधान बन्नुपर्छ। यो कसैको बुद्धिमा आउँदैन। यस्ता तमोप्रधान बुद्धिलाई फेरि सतो प्रधान बनाउने काम बाबाको नै हो। यी लक्ष्मी नारायण बितिसके, त्यसैले यिनीहरूको महिमा छ। जसले राज्य गरेर जानुभयो, बितिसक्यो कुरा समयको, त्यसपछि महिमा गर्न थालिन्छ। सर्वोच्च एक भगवान नै हुनुहुन्छ। अरू सबैले त पुनर्जन्म लिँदै जान्छन्। सर्वोच्च बाबाले नै सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। उहाँ नआएको भए अझै कौडीतुल्य तमो प्रधान बन्ने थिए। यिनले राज्य गरेको बेला हिरातुल्य थिए, त्यहाँ कुनै पूजा आदि गर्दैनथे। जहाँ अभाव थिएन, भक्ति पनि गर्नु पर्थेन। पूज्य देवी देवताहरू नै पुजारी बने, वाम मार्गमा विकारी बने, यो कसैलाई थाहा छैन। यी सम्पूर्ण निर्विकारी थिए। तिमी ब्राह्मणहरूमा पनि यी कुरा नम्बर वारले बुझेका छन्। स्वयंले नै पुरा बुझेका छैनन् भने अरूलाई के बुझाउँछन्? नाम छ ब्रह्मकुमार कुमारी, बुझाउन जानेनन् भने नोक्सान पार्छन्। बाबाले यति श्रेष्ठ टाइटल दिनुभएको छ ब्रह्माकुमार ब्रह्माकुमारीको। हामीले सत्य ज्ञानलाई स्पष्टसँग बुझाउन जानेनौँ भने डिसर्भिस हुन्छ, नोक्सान पार्छन्। त्यसैले भन्नुपर्छ, मैले दिदीलाई बोलाउँछु, उहाँले तपाईँलाई सम्झाउनुहुन्छ। भारतखण्ड नै हिरा जस्तो थियो, अहिले कौडी जस्तो छ। कङ्गाल भारतखण्डलाई शिरताज कसले बनाउनुहुन्छ? लक्ष्मी नारायण अहिले कहाँ छन्? हिसाब बताउनुहोस्। बताउन सक्दैनन्। भक्तहरूलाई, लक्ष्मीनारायणका पुजारीहरूलाई बाबाले सोध्न भन्नुहुन्छ, हिसाब बताउनुहोस्, उहाँहरू अहिले कहाँ हुनुहुन्छ? बताउन सक्नुहुन्न। त्यो हो भक्तिको सागर, त्यही नशा चढेको छ। तिमी हौ ज्ञान सागर। उनीहरूले त शास्त्रलाई नै ज्ञान सम्झन्छन्। बाबा भन्नुहुन्छ, शास्त्रमा छ भक्तिको रीतिरिवाज। जति तिमीमा ज्ञानको तागत भरिँदै जान्छ त्यति तिमी चुम्बक बन्छौ। जति हामीमा ज्ञानको शक्ति तागत भरिँदै जान्छ त्यति हामी चुम्बक बन्छौँ। आकर्षण हुन्छ बाबाको शक्तिको हरेक आत्माहरूलाई, अनि फेरि सबैलाई आकर्षण हुन्छ। अहिले छैन। जति बाबालाई याद गर्छन्, जति योग गर्छन्, त्यति शक्ति मिल्छ। यस्तो होइन सदा बाबालाई याद गर्छन्, त्यसो भए त यो शरीर पनि रहँदैन। निरन्तर बाबाको याद गर्न सकियो भने, अशरीरीपनको अवस्थाको अनुभव भयो भने त यो शरीर पनि रहँदैन। अझै धेरैलाई सन्देश दिनु छ, सन्देशवाहक बन्नु छ। तिमी बच्चाहरू नै सन्देशवाहक बन्छौ, अरू कोही बन्दैनन्। क्राइस्ट आदि आएर धर्म स्थापना गर्छन्, उनलाई सन्देशवाहक भनिँदैन। उनले क्रिश्चियन धर्म स्थापना गरे, अरू त केही पनि गरेनन्। उनी कसैको शरीरमा आए, फेरि उनको पछि अर्को आउँछन्। यहाँ त यो राजधानी स्थापना भइरहेको छ। पछि गएर तिमीहरू सबैलाई साक्षात्कार हुन्छ, हामी के के बन्ने छौँ।
यो हामीले विकर्म गर्यौं, साक्षात्कार हुन समय लाग्दैन। काशी कलवट खान्छन्, कुवामा हाम फाल्थे, अहिले त सरकारले बन्द गरायो। उनीहरूले सम्झन्थे हामीलाई मुक्ति मिल्छ। कुवामा हाम फाल्नाले त्यो तरबारमा आफूलाई दुई टुक्रा बनाएर त्यो शिवलिङ्गमा जब रगत चढ्थ्यो तब सम्झन्थे हामीलाई मुक्ति मिल्यो। यो हिंसा फेरि सरकारले बन्द गरायो। बाबा भन्नुहुन्छ मुक्ति त कसैले पाउन सक्दैन। केही समयमा मानौ सबै जन्मको दण्ड मिल्छ। फेरि नयाँ जन्मदेखि हिसाब किताब सुरु हुन्छ। फर्केर त कोही पनि जान सक्दैन, गएर कहाँ बस्छन्? आत्माहरूको वंशावली नै बिग्रिन्छ। बीचमा नै कोही जाने आउने गर्यो भने बाबा भन्नुहुन्छ परमधामको जुन आत्माको स्थान छ त्यो वंशावली नै बिग्रन्छ। नम्बरवार आउँछन् फेरि जान्छन्। बच्चाहरूलाई साक्षात्कार हुन्छ अनि यी चित्र आदि बनाउँछन्। 84 जन्मको सारा सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान तिमीलाई मिलेको छ। फेरि तिमीहरूमा पनि नम्बरवार छन्। कोही धेरै अङ्कले पास हुन्छन्, कोही कम। 100 अङ्क त कसैको हुँदैन, 100 हुन्छ नै एक बाबाको। त्यो त कोही बन्न सक्दैन। अलिकति फरक पर्छ, समान बन्न सक्दैनन्। कति धेरै मनुष्य छन्, सबैको स्वरूप आ आफ्नो छ। आत्माहरू सबै कति साना बिन्दु छन्, मनुष्य कति ठुला ठुला छन्, तर एकको स्वरूप अर्कोसँग मिल्दैन। जति आत्माहरू छन् त्यति नै फेरि हुन्छन्। त्यसैले त त्यहाँ घरमा रहन्छन्। जति छन् त्यति नै रहन्छन्, त्यसैले त त्यहाँ घरमा रहन्छन्। यो पनि ड्रामा बनेको छ। यसमा केही पनि अन्तर हुन सक्दैन। एकपटक जुन सुटिङ भयो त्यही फेरि देख्नेछौ। तिमीले भन्छौ 5000 वर्ष पहिला पनि हामी यसरी मिलेका थियौँ। एक सेकेन्ड पनि घटी बढी हुन सक्दैन। ड्रामा हो नि। जसलाई रचयिता र रचनाको ज्ञान बुद्धिमा छ उनलाई भनिन्छ स्वदर्शन चक्रधारी। बाबाबाट नै यो ज्ञान मिल्छ। मनुष्यले मनुष्यलाई यो ज्ञान दिन सक्दैनन्। भक्ति सिकाउँछन् मानिसले, ज्ञान सिकाउनुहुन्छ एक बाबाले। ज्ञानका सागर त एउटै बाबा हुनुहुन्छ। फेरि तिमी ज्ञान नदी बन्छौ। ज्ञान सागर र ज्ञान नदीबाट नै मुक्ति, जीवन मुक्ति मिल्छ। त्यो त हो पानीको नदी। पानी त सधैँ हुन्छ नै। ज्ञान मिल्छ नै सङ्गममा। पानीका नदी त यहाँ बगि नै रहेका छन्। बाँकी यतिका सहर त खतम हुन्छन्, खण्ड नै रहने छैन। वर्षात त पर्छ, पानी पानीमा गएर मिल्छ। यही भारत खण्ड हुन्छ। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। यो हो ज्ञान, बाँकी हो भक्ति। हिरा जस्तो एउटै शिवबाबा हुनुहुन्छ जसको जयन्ती मनाइन्छ। सोध्नुपर्छ, शिवबाबाले के गर्नुभएको थियो? उहाँले त आएर पतितहरूलाई पावन बनाउनुहुन्छ, आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। तब त गायन गर्छन्, ज्ञान सूर्य प्रगटा, ज्ञानबाट दिन, भक्तिबाट रात हुन्छ। अहिले तिमीलाई थाहा छ हामीले 84 जन्म पुरा गर्यौँ। यो हाम्रो 84औं अन्तिम जन्म हो। अहिले हामीलाई थाहा छ। अब बाबालाई याद गर्नाले पावन बन्छौ, फेरि शरीर पनि पावन बन्छ। बाबाको यादले आत्मा पावन बन्छ, फेरि नयाँ दुनियाँमा शरीर पनि पावन बन्छ, मिल्छ।
तिमीहरू सबै नम्बरवार पावन बन्छौ। यो कति सहज कुरा छ। मुख्य कुरा हो यादको। धेरै छन् जसलाई स्वयं आत्मा सम्झेर बाबालाई याद गर्न पनि आउँदैन, फेरि पनि बच्चा बनेका छन्, त्यसैले स्वर्गमा त अवश्य आउँछन्। यस समयको पुरुषार्थ अनुसार नै राजाई स्थापना हुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा सदा यसै नशामा रहनु छ। हामी मास्टर ज्ञान सागर हौँ। स्वयंमा ज्ञानको तागत भरेर चुम्बक बन्नु छ, रुहानी सन्देशवाहक बन्नु छ। सदा यही नशामा रहनु छ। हामी ज्ञान सागर बाबाका बच्चा मास्टर ज्ञान सागर हौँ। स्वयंमा बाबाको यादको ज्ञानको तागत भरेर चुम्बक बन्नु छ। रुहानी अनेक आत्माहरूलाई परमात्माको सन्देश दिने सन्देशवाहक बन्नु छ। 2 नम्बरमा कुनै पनि यस्तो कर्म गर्नु हुँदैन जसबाट सद्गुरुको नाम बदनाम होस्। जे भए पनि कहिल्यै रुनु हुँदैन। कुनै पनि यस्तो कर्म हामीबाट हुनु हुँदैन जसबाट सद्गुरु बाबाको नाम बदनाम हुन पुगोस्। जे सुकै भए पनि कहिल्यै पनि रुनु हुँदैन। बाबाको वरदान छ सत्यताको आधारमा चालचलन र चेहराबाट दिव्यताको अनुभूति गराउने सत्यवादी भव। सत्यताको आधारमा चालचलन र चेहराबाट दिव्यताको अनुभूति गराउने सत्यवादी भव। दुनियाँमा अनेक आत्माहरूले आफूलाई सत्यवादी भन्छन् वा सम्झन्छन्, तर रियल सत्यवादीको अर्थ बाबा हामीलाई बताउँदै हुनुहुन्छ। तर सम्पूर्ण सत्यता पवित्रताको आधारमा हुन्छ। सम्पूर्ण सत्यता पवित्रताको आधारमा हुन्छ। पवित्रता छैन भने सदा सत्यता रहन सक्दैन। सत्यताको आधार पवित्रता हो र सत्यताको यथार्थ प्रमाण चेहरा र चालचलनमा दिव्यता हुन्छ। सत्यताको आधार पवित्रता हो। पवित्रताको आधारमा सत्यता प्रत्यक्ष हुन्छ, आत्मा सत्यवादी बन्छ र सत्यताको यथार्थ प्रमाण सत्य हुनेको चेहरा र चालचलनमा दिव्यता पनि हुन्छ। पवित्रताको आधारमा सत्यताको स्वरूप स्वतः अनि सहज हुन्छ। पवित्रताको आधारमा सत्यताको स्वरूप स्वतः अनि सहज हुन्छ। जब आत्मा र शरीर दुवै पावन हुन्छ तब भनिन्छ सम्पूर्ण सत्यवादी। जब आत्मा र शरीर दुवै पावन हुन्छ, पवित्र हुन्छ, तब भनिन्छ सम्पूर्ण सत्यवादी अर्थात् दिव्यता सम्पन्न देवता। स्लोगन: बेहदको सेवामा व्यस्त रहेमा बेहदको वैराग्य स्वतः आउँछ। बेहदको सेवामा व्यस्त रहेमा, विश्वको सेवा, बेहदको सेवा, सबैको कल्याणको भावनाले गरिएको सेवा, बेहदको सेवामा व्यस्त रहेमा बेहदको वैराग्य स्वतः आउँछ। अच्छा, ओम शान्ति।